अध्यक्ष, के भयो अहिले चाहिँ?
होइन, यहाँ अलिक त्यो अघि कार्यपालिका भएको भन्दा फरक।
हजुर।
त्यहाँ चाहिँ प्रदेश सरकारले लोकसेवा नखोलिन्जेललाई कर्मचारीको नवीकरण गरेर जाने भनेर मेयर साहबले बोल्नु भएको थियो।
हजुर।
हामी उठ्यौँ। अहिले टाइप गर्दा चाहिँ अनुशासन अनि चाहिँ मूल्याङ्कनलाई मूल्य गरेर मात्रै नवीकरण गर्ने भन्ने घुमाउरो भाषा आएको हुँदा त्यो चाहिँ मेटिनु पऱ्यो भन्ने कुरा हाम्रो।
हजुर। भनेपछि अब नगरसभा हुन्छ कि हुँदैन?
अब खै त्यसरी यो आजको बैठकै सकिएको छैन।
यो अघि कार्यपालिका बैठक भएको छैन, एकछिन त्यो बसेको जस्तो भइरहेछ।
भनेपछि
त्यहाँ उपस्थितिहरू भएको छैन, निर्णयहरू भएको छैन। पहिला पनि हामी पटक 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 त्यो निर्णयको चाहिँ हामी कार्यपालिका बैठकमा एउटा निर्णय गर्छौँ।
हजुर।
हाम्रो उपस्थिति अगाडि हुन्छ, पछाडि निर्णय अर्को भएर आउँछ।
ओहो।
त्यो भएको कारणले गर्दाखेरि यो आज पनि हामीले जुन यो कुराहरू चाहिँ निर्णय गरेर आउने, त्यस पछाडि चाहिँ हाम्रो कार्यपालिका बैठकबाट अघि जुन बुँदामा चाहिँ हाम्रो कर्मचारीको कुराहरूमा चाहिँ हामीले निर्णय गराएर लाने, पहिला लोकसेवाको लागि दर भने प्रदेश सरकारदेखि नखोलिन्जेलसम्म त्यसलाई नै निरन्तरपन लाने भनेर चाहिँ निर्णय गराउने भनेर भनेको थियौँ। हुन्छ भनेर पास गरियो। त्योसँगै आएर चाहिँ उहाँले चाहिँ आफ्नो व्यक्तिगत रिसिपीको कारणले चाहिँ कर्मचारीहरूसँगको कारणले गर्दा अनुशासन अनुशासनता कुनै के भनेर चाहिँ निर्णय गराएर उहाँले लिएर आउनुभयो। हामीले त्यसमा मानेनौँ। हामीले सिर्फ खोजेको के हो, हामीले जे त्यहाँ बोलेको छौँ कटाक्ष छ, हामीले जुन निर्णय हामीले गराएको छौँ यो प्रदेश सरकारको लोकसेवाको निर्णय के अरे निर्णय नआइन्जेलसम्म चाहिँ यसलाई चाहिँ अहिले भएको यथावत हाम्रो कर्मचारीहरूलाई चाहिँ कन्टिन्यू लाने भनेर चाहिँ निर्णय गराएको हो नि त। तर त्यसको विपरीत चाहिँ अगाडि चाहिँ उहाँको शब्द अनुशासनहीन कुनै के हीनलाई कारवाही गरेर चाहिँ भनेर चाहिँ फेरि त्यही निर्णय चाहिँ दोहोरिएर आएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ सिग्नेचर गरेका छौँ।
यो नगरसभा हुने हल, नगरसभा हुने स्थल यहाँले देखिरहनु भएको छ। यतातिर यहाँले देखिरहनु भएको छ यो।
यो नगरसभा हुनुपर्छ।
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 खासै यो अलिकति अहिले जुन निर्धारण गरेको समयभन्दा पछि पनि भइरहेको छ, हुने तयारी भइरहेछ होइन। तर अब एक प्रकारले चाहिँ अब यो एउटा एजेन्डामा नमिलेको कुराहरू छ, के हो यो चाहिँ खास चाहिँ?
एजेन्डा होइन, त्यो एउटा निर्णय प्रक्रियामा कर्मचारीसँग सम्बन्धित एउटा केही त्यो एजेन्डा चाहिँ छ, त्यो विषयले गर्दा अलिकति अवरोध भइरहेछ। अब करिब करिब नगरसभा गर्नको निम्ति बजेट नीति तथा कार्यक्रममा हाम्रो एकरूपता सर्वसम्मत निर्णय नै जस्तो भइसकेको छ कार्यपालिकामा पनि।
हजुर।
हामीले त्यो व्यापक तयारी गरेर गरेको कारणले गर्दाखेरि अहिले त्यो कर्मचारीसँग सम्बन्धित विषयले गर्दा अलिकति यो कर्मचारीसँगको सम्बन्धको एउटा चाहिँ एजेन्डाले गर्दा अरपर भइरहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यो धरान उपमहानगरपालिकाको लर्निङ सेन्टर लेखेको धरान उपमहानगरपालिकाको नगर कार्यपालिका कार्यालय भनेर लेखिएको ठाउँमा धरान उपमहानगरपालिका धरानको एउटा मुकाममा छु र यहाँहरूलाई एउटा जानकारी गराउन चाहेँ। योभन्दा अगाडि एउटा भिडियो हेर्नुभयो, नगरसभाभन्दा पूर्वको कार्यपालिका बैठकको रस्साकसी, र योभन्दा अगाडिको भिडियो पनि हेर्नुभयो, नगरसभा हुनुभन्दा अगाडिका कार्यपालिका बैठक र यसरी नै रस्साकसी भइरहेका छन्। र यो मात्रै नभएर धरानको कार्यपालिका बैठक अहिलेसम्म कहिले पनि सौहार्दपूर्ण वातावरणमा हुन सकिरहेको छैन दर्शक महानुभाव। जहिले रस्साकसी, विवाद, लफडा यस्ता त कति हो कति। र आज धरानलाई एउटा अनिर्णयको बन्दीमा पुर्याउने सङ्केत देखिएको छ र जुन चाहिँ नगर कार्यपालिका बैठक बसेर एउटा जुन निर्णय भएको थियो त्यो निर्णयप्रति चाहिँ असहमति जनाएको भनेर चाहिँ यहाँ अहिले भनिएको छ। र अध्यक्षज्यूहरू मेयरको कार्यकक्षमा त्यो एजेन्डा अथवा त्यो विषय र निर्णयको बारेमा कुराकानी गर्न जानुभएको छ। म पनि यहाँलाई त्यहाँ लिएर जाँदैछु, लागौँ मेयरको कार्यकक्षतर्फ। कार्यपालिका बैठक पछाडि सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू आउनु भएको थियो र मेयर साहब निस्किसक्नु भएको छ। के भएको रहेछ यो बारेमा म यहाँहरूलाई सोध्नेछु। के भयो दिनेश भाइ? के भयो? ओहो। अध्यक्ष, के भयो अहिले चाहिँ?
होइन, यहाँ अलिक त्यो अघि कार्यपालिका भएको भन्दा फरक।
हजुर।
त्यहाँ चाहिँ प्रदेश सरकारले लोकसेवा नखोलिन्जेललाई कर्मचारीको नवीकरण गरेर जाने भनेर मेयर साहबले बोल्नु भएको थियो।
हजुर।
हामी उठ्यौँ। अहिले टाइप गर्दा चाहिँ अनुशासन अनि चाहिँ मूल्याङ्कनलाई मूल्य गरेर मात्रै नवीकरण गर्ने भन्ने घुमाउरो भाषा आएको हुँदा त्यो चाहिँ मेटिनु पर्यो भन्ने कुरा हाम्रो।
हजुर। भनेपछि अब नगरसभा हुन्छ कि हुँदैन?
अब खै त्यसरी यो आजको बैठकै सकिएको छैन,
भनेपछि यो कार्यपालिका बैठकमा नगरसभा अनिश्चितै भयो
कार्यपालिका बैठकमा उपस्थिति नै भएको छैन हाम्रो।
भनेपछि के हुन्छ अब अध्यक्षज्यू? अब
यसलाई नगर प्रमुखले कसरी लानुहुन्छ उहाँको जिम्मा हो। हामीले भन्यौँ अहिले यो चाहिँ अघि तपाईँले जे बोल्नु भएको छ त्यो चाहिँ लैजाउँ भनेको हो हामीले।
हजुर,
अब उहाँले अहिले फरक ढङ्गले ल्याउनु भएको छ। त्यो चाहिँ नि एउटा शब्द चाहिँ चेन्ज गरौँ भनेर भने हो, त्यसमा उहाँले होइन यो
फेरि उहाँ त निस्केर जानुभयो, हिँडिहाल्नुभयो।
अब उहाँ नगरसभामा हिँड्नु भएको अरे, अब के गर्नुहुन्छ,
भनेपछि अब निश्चित भएन नगरसभा।
लगभग उहाँले के गर्नुहुन्छ हामीलाई त्यो उत्तर सहज ढङ्गले दिनुभएको छैन।
यता यसरी निस्किँदै हुनुहुन्छ। 10 नम्बर अध्यक्षज्यूलाई सोधेँ मैले, खास के भयो अध्यक्षजी अहिले?
यो अघि कार्यपालिका बैठक भएको छैन, एकछिन त्यो बसेको जस्तो भइरहेछ।
भनेपछि
त्यहाँ उपस्थितिहरू भएको छैन, निर्णयहरू भएको छैन। पहिला पनि हामी पटक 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 त्यो निर्णयको चाहिँ हामी कार्यपालिका बैठकमा एउटा निर्णय गर्छौँ, हाम्रो उपस्थिति अगाडि हुन्छ, पछाडि निर्णय अर्को भएर आउँछ।
हजुर, ओहो,
त्यो भएर कारणले गर्दाखेरि यो आज पनि हामीले जुन यो कुराहरू चाहिँ निर्णय गरेर आउने, त्यस पछाडि चाहिँ हाम्रो कार्यपालिका बैठकबाट अघि जुन बुँदामा चाहिँ हाम्रो कर्मचारीको कुराहरूमा चाहिँ हामीले निर्णय गराएर लाने, पहिला लोकसेवाको लागि दर भने प्रदेश सरकारदेखि नखोलिँदैसम्म त्यसलाई नै निरन्तरपन लाने भनेर चाहिँ निर्णय गराउने भनेर भनेको थियौँ, हुन्छ भनेर पास गरियो। त्योसँगै आएर चाहिँ उहाँले चाहिँ आफ्नो व्यक्तिगत रिसिपीको कारणले चाहिँ कर्मचारीहरूसँगको कारणले गर्दा अनुशासन अनुशासनता कुनै के भनेर चाहिँ निर्णय गराएर उहाँले लिएर आउनुभयो। हामीले त्यसमा मानेनौँ। हामीले सिर्फ खोजेको के हो, हामीले जे त्यहाँ बोलेको छौँ कटाएको छ, हामीले जुन निर्णय हामीले गराएको छौँ यो प्रदेश सरकारको लोकसेवाको निर्णय के अरे निर्णय नआइन्जेलसम्म चाहिँ यसलाई चाहिँ अहिले भएको यथावत हाम्रो कर्मचारीहरूलाई चाहिँ कन्टिन्यू लाने भनेर चाहिँ निर्णय गराएको हो नि त। तर त्यसको विपरीत चाहिँ अगाडि चाहिँ उहाँको शब्द अनुशासनहीन कुनै के हीनलाई कारवाही गरेर चाहिँ भनेर चाहिँ फेरि त्यही निर्णय चाहिँ दोहोरिएर आएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ सिग्नेचर गरेका छौँ। यो निर्णय चाहिँ हामीलाई मान्य छैन। उहाँको कारवाही गर्ने तरिका, उहाँले कर्मचारीलाई हेर्ने, उहाँले कर्मचारीलाई अनुशासनहीन भनेर निकाल्ने जिम्मा उहाँको सचिवालयबाट उहाँको कार्यकक्षादेखि हुन्छ होला नि त। तर यो आजको यो कार्यपालिका बैठक भनेको त 30 जनाको निर्णय हो यो। उहाँको उसलाई कुन चाहिँ कर्मचारी मन पर्दैन, उहाँ मेयर साहबलाई नगरपालिकाभित्रमा को कर्मचारी चाहिँ अनुशासनहीन छ, उहाँले नभनेको कर्मचारी को छ, उहाँले आफ्नो व्यक्तिगत कार्यकक्षबाट सचिवालयबाट यहाँ प्रमुख प्रशासकसँग मिलेर गर्ने काम हो नि त। तर हामीलाई नै सबैलाई चाहिँ मुचेर चाहिँ उहाँको एजेन्डा पनि हामीले निर्णय गरिदिनु पर्ने खालको उहाँको धारणा छ। त्यसलाई चाहिँ हाम्रो मान्य छैन। हाम्रो वाडाको हामी आफै वाडा प्रमुख भएको कारण हामी आफै कारवाही गर्छौँ, अधिकार छ। भनेपछि उहाँको चाहिँ कर्मचारीको अनुशासनहीन यो त्यो भनेर चाहिँ उहाँले आफ्नो के अरे जिम्मेवारी चाहिँ कार्यकक्षादेखि गर्दा पनि हुन्थ्यो। तर यहाँ चाहिँ हामीलाई चाहिँ जबरजस्ती सिग्नेचर गराउनु लाउने खालको त्यो एउटा निर्णय गराउनु लाउने खालको भएको थियो। उहाँको त्यो एउटा शासक तरिकाको, शोषक तरिकाको, निरङ्कुश तरिकाको, त्यसलाई चाहिँ हामीले चाहिँ मानेको छैनौँ। अब उहाँ नगरसभा जानुभयो कि कता जानुभयो, हामी चाहिँ वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यहरू यहीँ छौँ। अहिलेसम्म तपाईँको 5 बजेर 9 मिनट गइसक्यो।
हो, 3 बजे
3 बजी सुरु भएको कार्यपालिका बैठक अब नगरसभा 3 बजी भनेको थियो तल बिबी हलमा तल।
अडिटोरियम हलमा।
अब अहिलेसम्म यहीँ छौँ।
हजुर,
अब निर्णय गराएको छैन, अब त्यहाँ माइनरिङ पास भएको छैन, उहाँले के उयो गर्नुभयो त्यही
भनेपछि अब यहाँहरू त्यहाँ जानुहुन्छ कि हुन्न नगरसभामा?
अब उहाँले निर्णय गराउनु भएर अघिको कुराहरूलाई निर्णय गराउनु भने चाहिँ अब हामी सल्लाह गर्छौँ। अब जानु पनि सक्छौँ, जानु पनि सक्दैनौँ। अब यस्तो खालको तरिकाले त हामीले कसरी जाने त?
अब अध्यक्षज्यू, अब धेरै जस्तो चाहिँ कुरा कस्तो छ भने धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक कहिले पनि सौहार्दपूर्ण वातावरण हुन सक्दैन।
हो त, हो हो
अब जहिले चाहिँ तपाईँको चाहिँ रसाकसी चर्काचर्की परिरहन्छ, खास कारण चाहिँ के हुँदो रहेछ यो?
हो त। अब यो चाहिँ एक प्रकारको हाम्रो म मेयर भएको भए चाहिँ मैले तपाईँहरूलाई म मेयरको तर्फदेखि भन्थेँ, म वडा अध्यक्षको तर्फबाट भएको कारणले गर्दाखेरि चाहिँ नेतृत्वले मिलाउन नसकेको भन्छु। धरानमा मात्र हो नि त स्वतन्त्र मेयरले मिलाउन नसकेको, होइन? बालेन शाह उपमहानगरपालिकादेखि लिएर महानगरपालिका काठमाडौँमा मिलाएर लानुभएको छ अध्यक्षलाई। उहाँको एक तन्त्र मात्रै, उहाँले बोलेको मात्रै सबै कुराहरू त म त मान्दिनँ। त्यो त खालके समय छैन अहिले त। सबैको समग्रलाई, सबैको चाहिँ दृष्टिकोणलाई, सबैको भिजनलाई चाहिँ एकमुष्ट रूपमा लानुपर्ने। उहाँको हामीले गरिदिएका छौँ। हिजो उहाँको 80-81 सालमा मेयर कोष भनेर 1 करोड 70 लाख राखेको थियो, तर यसपालि उहाँले 5 करोड मेयर भिजन भनेर चाहिँ पास गरिदिएको छौँ त, हामीले गरेको छैन र।
हजुर, ए भनेपछि यो पटक चाहिँ कस्तो थियो यो? अलिकति यहाँलाई थाहा पनि थियो होला, कुन कुन शीर्षकमा कस्तो बजेट थियो, कसरी थियो?
अथवा मेयर उपमेयर कोष कस्तो थियो?
हो, मेयर उपमेयर भनेर चाहिँ थिएन, मेयर भिजन उपमेयर भिजन भनेर थियो।
ओहो, त्यसमा चाहिँ कति कति थियो?
त्यसमा चाहिँ तपाईँको आर्थिक वर्ष यो गत यो अहिलेको आर्थिक वर्षमा चाहिँ पहिला चाहिँ मेयर कोष भनेर 1 करोड 70 लाख थियो, उपमेयर कोष 75 लाख थियो।
हजुर।
तर यसपालि चाहिँ तपाईँको मेयर भिजन भनेर चाहिँ 5 करोड, उपमेयर भिजन भनेर 3 करोड बजेट छ। उहाँले ब्रेकडाउन गर्नुभएको छ, हामीले पास गरिदिएकै छौँ त होइन।
ओहो,
उहाँको हिजो 1 करोड 70 चलाउनु पाउनुहुन्थ्यो मेयर कोषबाट, उपमेयरले 75 लाख चलाउनु पाउनुहुन्थ्यो। आज त्यो 5 करोड 3 करोड हामीले पास गरिदिएकै छौँ त।
आजको यहाँहरूको आपत्ति भनेको चाहिँ 3 नम्बर बुँदा जुन करार कर्मचारीहरूलाई कसरी समायोजन गरेर लाने भन्ने कुरामा कुरा नमिलेको र तपाईँहरूको निर्णय चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा लोकसेवा भिडाउने अथवा यथावत राख्ने र पछि उहाँहरूलाई योग्य बनाएर लोकसेवा भिडाउने भन्ने कुरा थियो।
हो, यही हो।
तर यतातिर चाहिँ कस्तो निर्णय भयो अरे?
यतातिर चाहिँ तपाईँको कस्तो निर्णय भएर आयो भने चाहिँ सेम एजेन्डाको चाहिँ अनुशासनहीन भएको होइन, म यो पालना नगर्नेहरूलाई चाहिँ भनेर चाहिँ फेरि त्यही निर्णय गराएर ल्याउनु भयो क्या उहाँले।
ओहो,
उहाँको चाहिँ त्यो आफ्नो सो अधिकार हो, उहाँको सो अधिकार हो नि त। उहाँले यहाँ नगरपालिकाको कर्मचारीहरूलाई कहिले कारवाही गर्ने, कहिले निकासन गर्ने, कहिले छुट्टीमा पठाउने, कहिले अवकाश दिने, उहाँको आफ्नो सो निर्णयलाई चाहिँ हामीले चाहिँ निर्णय गरिदिनु पर्ने खालको बनाइदिनु भयो क्या उहाँले। त्यो भएर मात्रै हो।
भनेपछि अनिश्चित छ नगरसभा। हस्, धन्यवाद अध्यक्षज्यू है त।
यस्तै।
हस्। दर्शक महानुभाव, यसरी कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू यसरी यहाँ नगरपालिका प्राङ्गणमै हुनुहुन्छ र मेयर साहब चाहिँ अघि नै निस्किसक्नु भएको छ। म यहाँहरूलाई फेरि पनि नगरपालिका धरान उपमहानगरपालिकाको नगरसभा हुने स्थलतर्फ लिएर जाँदैछु र त्यहाँको पछिल्लो अवस्था के छ र त्यहाँ कसरी हुन्छ हुँदैन भन्ने बारेमा जानकारी दिनेछु। मसँगै रहनुहोला। दर्शक महानुभाव, म यतिखेर जहाँ चाहिँ कार्यक्रम स्थलमा आइपुगेको छु, जुन यो कार्यक्रम नगरसभा हुने स्थानमा आइपुगेको छु र नगरसभा हुने स्थानबाट मेयर साहब फेरि बाहिरिनु भएको छ यहाँबाट र अहिलेको यो नगरसभा लगभग लगभग अनिश्चित जस्तो देखिएको छ। किनभने यतिखेर चाहिँ त्यो कार्यपालिका हलबाट बाहिरिँदै हुनुहुन्छ कतिजना धेरै यहाँले देखिरहनु भएको छ।
किन किन भित्र आउनु भन्ने घोषणा गरेर फेरि बाहिर पो भयो त। के भयो के अरे? हाम्रो सरले त बाहिर जानु भन्नुभयो के हौ, सबै बाहिर।
नगरसभा हुने स्थलतर्फ म लिएर जाँदैछु यहाँलाई, जुन यहाँले हल प्रवेश गराउँदैछु। दर्शक महानुभाव, यो नगरसभा हुने हल, नगरसभा हुने स्थल यहाँले देखिरहनु भएको छ। यतातिर यहाँले देखिरहनु भएको छ यो स्टेज अत्यन्त तयारी अवस्थामा, प्रमुख प्रशासकीय अधिकृत अनि त्यहाँदेखि प्रमुख उपप्रमुखको यहाँ यसरी राखिएको छ। दर्शक महानुभाव, यहाँनिर चाहिँ अहिले बाहिरै हुनुहुन्छ र सामग्रीहरू जुन नगरसभामा गर्ने स्टेसनरी मेटेरियलहरू चाहिँ आउने क्रम छ। तर यो अहिलेसम्मको कुरा चाहिँ झन्डै झन्डै अनिश्चित अनिश्चित जस्तो छ। उपमेयरज्यू नमस्कार।
नमस्ते हौ।
होइन, नगरसभा के हुन्छ अब?
यो नगरसभा हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ। खासै यो अलिकति अहिले जुन निर्धारण गरेको समयभन्दा पछि पनि भइरहेको छ, हुने तयारी भइरहेछ होइन। तर अब एक प्रकारले चाहिँ अब यो एउटा एजेन्डामा नमिलेको कुराहरू छ, के हो यो चाहिँ खास चाहिँ?
एजेन्डा होइन, त्यो एउटा निर्णय प्रक्रियामा कर्मचारीसँग सम्बन्धित एउटा केही त्यो एजेन्डा चाहिँ छ, त्यो त्यो विषयले गर्दा अलिकति अवरोध भइरहेछ। अब करिब करिब नगरसभा गर्नको निम्ति बजेट नीति तथा कार्यक्रममा हाम्रो एकरूपता सर्वसम्मत निर्णय नै जस्तो भइसकेको छ। कार्यपालिकामा पनि हामीले त्यो व्यापक तयारी गरेर गरेको कारणले गर्दाखेरि अहिले त्यो कर्मचारीसँग सम्बन्धित विषयले गर्दा अलिकति यो कर्मचारीसँगको सम्बन्धको एउटा चाहिँ एजेन्डाले गर्दा अरपर भइरहेछ।
हजुर, भनेपछि यो आज हुन्छ त
नगरसभा हुनुपर्छ, आजै हुनुपर्छ।
जसरी हुने गरी त्यो तरिकाले छलफलहरू अगाडि बढ्यो त
अब त्यो चाहिँ मेयर साहबले मिलाउनु पर्ने हो,
है, भनेपछि जोस हुनुपर्छ है।
हुनुपर्छ।
हस्, धन्यवाद। उपमेयरज्यू अहिले भित्रिँदै हुनुहुन्छ नगरसभा स्थलतर्फ। म यता यहाँहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्नेछु। यसरी छताछुल्लो अवस्थामा रहनु भएको छ वडा अध्यक्षज्यूहरू। यो खास के हो भन्ने कुरा। दर्शक महानुभाव, धरान उपमहानगरपालिकाको कार्यपालिका स्थलबाट कार्यालयबाट हिँडेको लगभग लगभग 1 घन्टा भएको छ। अहिलेसम्म नगरसभा हुने छाँटकाँट देखिएको छैन र सम्भवतः नगरलाई अनिर्णयको बन्दी बनाउनुभन्दा पनि चाहिँ यसलाई चाहिँ जसरी पनि निकास दिनुपर्छ भन्ने कुरा हो। र कर्मचारीको करार कर्मचारीको विषयमा निकै लामो छलफलपछि चर्काचर्कीपछि जुन एउटा निर्णय भएको थियो, त्यो निर्णय भएपछि अथवा त्यसमा चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूले अगाडि चाहिँ एउटा एजेन्डा अथवा निर्णय गरेको कुरा चाहिँ यता थोरै परिमार्जन भएको भन्ने उहाँहरूको कुरा छ। त्यो परिमार्जन भएको कुराले गर्दा यो अनिर्णयको बन्दी भएको छ धरान उपमहानगरपालिका जसमा महानुभाव। र अहिले धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूको यहाँ अहिले बाहिर निस्किरहनु भएको छ, कति हलमा बस्नु भएको छ र जुन उपस्थित रहेको त माइनिटिङ बुकमा पनि चाहिँ कतिले हस्ताक्षर गर्नुभएको छ, कतिले गर्नुभएको छैन। अब के हुन्छ त नगरसभा र नगरसभा भएन भने के हुन्छ भन्ने कुरामा मैले विस्तृत योभन्दा अगाडि पनि कुराकानी गरेको थिएँ र आज विशेष गरेर चाहिँ म यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। दुःखद कुरा हो दर्शक महानुभाव, धरान उपमहानगरपालिका अनिर्णयको बन्दी बन्नु र केही पनि करहरू लिन नपाउनु अथवा त्यो अवस्था सिर्जना हुनु भनेको साह्रै दुःखद कुरा हुनेछ भन्ने मलाई लाग्छ। र यहाँ अहिले उहाँहरू यसरी हुनुहुन्छ। दर्शक महानुभाव, यतिखेर चाहिँ यहाँ देखिरहनु भएको छ कति कार्यपालिका सदस्यहरू घर फर्किरहनु भएको नै अवस्था छ। हुनसक्छ अब यो समय र परिस्थिति अथवा त्यो मिल्यो, अनुकूल मिल्यो भने चाहिँ काम हुने अथवा यो नगरसभा हुन्छ भन्ने कुरा छ। र यो क्रममा यतिखेर यहाँले देखिरहनु भएको छ कतिजना जाँदै हुनुहुन्छ, कोही आउँदै पनि हुनुहुन्छ र मेयर हर्क साम्पाङ भने यहाँबाट मिलाउनुहोस्, त्यो नमिलेको बुँदामा भनेर उहाँ निस्किनु बाहिरिसक्नु भएको छ। र यसरी चाहिँ नगरसभा धरानको अनिश्चित भएको छ। दर्शक महानुभाव, कार्यपालिका बैठकको जुन माइन्युटबाट एजेन्डाबाट चाहिँ जुन एउटा एजेन्डामा भएको यो विवाद कर्मचारी करार कर्मचारीको बारेमा भएको निर्णय बारेमा र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामी सँगै रहनुहोला। फेरि पनि म यहाँलाई अर्को भिडियो लिएर उपस्थित हुनेछु। नगरसभा हुन्छ या हुँदैन? हवस् त, नमस्कार, जय धरान।